हेर्दाखेरि हिरोजस्तो अग्लो सर्लक्क परेको काँक्रा जस्तो केटाहरु भर्ती नभएर भरे लास्टमा त्यो 5 फुट 3 इन्च पनि मुस्किलले पुग्ने भाइहरू भर्ती भएर जान्छ। यो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा चाहिँ भर्ती गर्ने मान्छेले मान्छे देख्दैन क्या, मान्छे चिन्दैन क्या भन्ने खालको कमेन्टहरू हामीले सुनेकै हो। अब त्यसको त मान्छे पो छ क्या भन्ने खालको कुराहरू पनि हुन्छ। किन यस्तो हुन्छ त? सर्लक्क चिटिक्क परेको अग्लो ह्यान्डसम भाइहरूलाई भर्ती नगराएर किन चाहिँ फुच्चे 5 फुट 3 इन्च पनि नपुग्ला जस्तो खालको हैन, हेर्दाखेरि नि लाउरे जस्तो नदेखिने केटाहरू कसरी भर्ती हुन्छ, के कारण हो यसको, त्यसको बारेमा कुरा गरौँ है। तपाईँहरू हामीलाई थाहा भएकै कुरा हो। अब लाउरे हुने भनेको, भर्ती हुने भनेको अभियसली मिस्टर नेपाल खोज्ने कम्पिटिसन चाहिँ होइन। यसमा चाहिँ अब को ह्यान्डसम छ, को राम्रो छ, को गुड लुकिङ छ भन्दा पनि कुन मान्छेमा चाहिँ सबै गुणहरू छ, एकदमै राम्रो हुनु परेन, तर सबै जुन त्यो रिक्वायरमेन्टहरू छ त्यो रिक्वायरमेन्टहरू चाहिँ पास हुनु पर्यो क्या। एजुकेसन राम्रो हुनु पर्यो, फिटनेस राम्रो हुनु पर्यो, इन्टरभ्यूमा राम्रो गर्नु पर्यो, डिसिप्लिन राम्रो हुनु पर्यो, अनि सबैभन्दा जरुरी कुरा कसैको पनि हातमा नभएको कुरा मान्छेको इन्टरनल हेल्थ हुन्छ नि, जस्तो ब्लड प्रेसरहरू हैन, आँखाको कुरा आयो, त्यसपछि दाँतको कुरा आयो, यिनीहरू चाहिँ राम्रो हुनु पर्यो क्या, जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। मान्छे जन्मिँदाखेरि नै जति नै ह्यान्डसम भए नि, जति नै राम्रो भए पनि ब्लड प्रेसर उसको चाहिँ कन्ट्रोलमा छैन भने त्यो भाइ जति नै राम्रो फिटनेसमा भए पनि, जति नै राम्रो एजुकेसन भए पनि, जति नै राम्रो उसको इन्टरभ्यू भए पनि त्यो मेडिकल रिजनले गर्दाखेरि त्यो भाइ फालिन्छ कि। सो भर्ती हुनको लागि चाहिँ मान्छे राम्रो भन्नु भन्दा पनि जति पनि रिक्वायरमेन्टहरू, त्यो रिक्वायरमेन्टहरू टिक गर्दै जान्छ भने र सबैमा एभरेज अथवा राम्रो गर्छ भने भर्ती हुने हो। त्यसले गर्दाखेरि जो मान्छेले राम्रै नभए पनि, ह्यान्डसम नै नभए पनि त्यो बक्सहरू जसले टिक गर्दै जान्छ त्यो हुने हो। त्यसमा अब ह्यान्डसम मान्छेहरू पनि पर्नु सक्छ, तर ह्यान्डसमै भएको बेसिसमा चाहिँ कुनै पनि मान्छे भर्ती हुन सक्दैन है त। हामीले बुझ्नुपर्ने कुरा। Take care.